नमस्कार सम्पूर्ण मित्रहरूमा। मित्रहरू, आज चाहिँ म हाम्रो यो सुनपति गाउँपालिका वडा नम्बर 3 अन्तर्गतको है यो डम्फु र टुङ्ना पार्कमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि डम्फु र हाम्रो टुङ्ना रहेको छ। यसको चाहिँ अब स्तरोन्नतिको काम चाहिँ भइरहेको छ। यो केले अड्केको हो त्यो चाहिँ थाहा भएन होइन। यो डम्फु र टुङ्ना पार्क भयो। अब चाहिँ म तपाईँहरूलाई यो ठाउँबाट होइन हाम्रो सुनपति 4 को बेथान गाउँ जुन चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ है, तपाईँहरूलाई अहिले म यो बेथान गाउँको चाहिँ मजाले यो डम्फु पार्कबाट कैद गरिएको दृश्य चाहिँ देखाउन गइरहेको छु है। ल हेर्नुहोस् त मित्रहरू, कति सुन्दर बस्ती छ। यो चाहिँ बेथानको माथि है, पानीघाट साइडको लेक साइडमा भयो। त्यसपछि म बिस्तारै तल तल लिएर जानेछु। हेर्नुहोस् है, कति सुन्दर गाउँ छ। यहाँ बिचमा रोडहरू देख्न सक्नुहुन्छ, रोड पनि छ तपाईँले है। यो गाउँ हेर्नुहोस्, यो यहाँनिर देख्नु भएको छ नि जुन यो ठुलो भवन, यो चाहिँ हाम्रो कुशेश्वर मावि होइन, कुशेश्वर उमावि। यहाँबाट आएर हेर्नुहोस् त ल, कति राम्रो गाउँ है। माथि लेकदेखि तलसम्म पुरै गाउँै गाउँले भरिया छ। यहाँनिर अलिकति जुम गरेर देखाउँछु। यो चाहिँ हाम्रो बेथान चार चोक भन्छ है, यो चार चोक भयो। यहाँबाट तल तल गएर यहाँनिर आइपुग्दा चाहिँ हाम्रो यो मिलन चोक है, बेथान मिलन चोक यहाँनिर रहेको छ। ल कस्तो मजाले देखिनु भएको छ नि तपाईँहरूले। माथिको रोड चाहिँ उता भोसा साइड जाने हो भने तलको रोड चाहिँ यता डहु हुँदै लुबुघाट जाने हो। त्यसपछि तलतिरको दृश्यहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, कति राम्रो छ। यो चाहिँ कता कताको दृश्य हेर्नुहोस् त। यहाँबाट तल बेसीको घरहरू पनि देखिन्छ। तलको चाहिँ यो खानी खोला, यो खानी खोला भयो। पारीको चाहिँ यो काभ्रे भयो। त्यसपछि माथि आएर बेथानकै यो तल्लो भेगको घरहरू छन्। अस्ति हाम्रो ढुङ्गेल सरले चाहिँ आफ्नो घर चाहिँ देख्नु भएन भन्ने कुरा गर्नुभएको थियो। सायद यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ होला तपाईँको घर, उहाँको घर यता यहाँ नै हो कि जस्तो लाग्छ। माथितिर आएर यो बेथानको आदर्श टोल भयो, यो आदर्श टोल है। त्यसपछि यहाँबाट माथितिर आएर यो तल्लो भेगको बेथान साबिक यो यताबाट चाहिँ लोप्राङतिर आउने बाटो भयो भने बेथानको यो खत्री टोल होला सायद तलतिरको। हेर्न सक्नुहुन्छ है, कति राम्रो छ दृश्य। आफ्नो आफ्नो घर चिन्नु है त बेथानका साथीहरू, मित्रहरू, अनि कमेन्ट पनि गर्नुहोस्। यहाँबाट उता मिलन चौक निस्किने तल मिलन चौक निस्किने चाहिँ माथिबाट माथि होइन। यहाँबाट चाहिँ मिलन चौक निस्किन्छ। चाहिँ कति सुन्दर गाउँ छ हेर्नुहोस् त, बेथान गाउँ साह्रै रमणीय, साह्रै सुन्दर है, सुन्दरताले परिपूर्ण भएको गाउँ हाम्रो 4 नम्बर सुनपति गाउँपालिका वडा नम्बर 4 अवस्थित बेथान गाउँ है। ल सबैजनाले देख्ने नै भयो। हाम्रो डम्फु पार्क स्थित डम्फु पार्कमा छु।
हाम्रो एउटा सान नै भन्नु पर्ला सुनपति गाउँपालिकाको डम्फु र टुङ्ना पार्क। ल है मित्रहरू, कस्तो लाग्यो होइन यो भिडियो? पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला। तपाईँहरूको आफ्नो बेथानवासीहरूले आफ्नो घरहरू पनि देख्न पाउनुभयो होला। त्यही भएर मलाई फलो गरेको छैन भने फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अनि मेरो यस्तै यस्तै भिडियोहरूलाई सधैँ हेर्दै गर्नुहोला। हस्, धन्यवाद। Okay, bye bye.